सक्नुभएको होस्। अनि विशेष गरी व्यावहारिक पक्ष, थियोलोजिकल एजुकेसन अनि त्यसको व्यावहारिक पक्षको बारेमा म अलिकति कुरा गर्नेछु। तर यो आजको वचन मैले दुईचोटि प्रचार गरिसकेको वचन हो। कति यहाँ भएको निकैले त सुनिसक्नु भएको छ यो वचन। अनि यो कस्तो वचन भयो भने यो अलि खुत्रुकै बनाउने टाइपको जस्तो लाग्यो। अनि पहिलोचोटि यो वचन मैले प्रचार गर्दाखेरि कुनै एकजना भाइले लु सर यसको स्क्रिप्ट दिनु पर्यो भनेर भने कि, अब त्यो भाइ राज राई हो भन्यो भने सबैले चिन्नुहुन्छ, नाम नभन्नु। तर त्यो गर्वले मैले गरेको होइन, तर यो वचन चाहिँ पढ्दै गर्दा, तयार गर्दै गर्दा म आफै चाहिँ खुत्रुक्क भएको, आफै खुत्रुक्क भएको। यो हरेक प्रचारकहरूले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने प्राय हामीले के गर्छौँ, वचन शिक्षा अरूको लागि हामी हालिदिन्छौँ, वचन अरूको लागि पढ्छौँ, अरूको लागि प्रार्थना गर्छौँ, अरूका लागि चङ्गाइ गर्छौँ, आफैमा खडेरी लागेको थाहै हुँदैन, आफैमा खडेरी परिरहेको छ पास्टर। अनि म चाहिँ प्राय के अभ्यास गर्छु भने जे प्रचार गर्दैछु यो मेरो जीवनमा लागू भएको छ कि छैन। कतिपय वचन मैले तयार गर्दाखेरि मूर्खले खेल्छ, महामूर्खले हेर्छ अरे कि, अनि छाडिदिएँ, किनभने त्यो समय कति जाने जाने। अनि कम्तीमा 90 मिनटको चाहिँ हप्तामा एकचोटि एउटा दिन चाहिँ म लगभग लगातार शुक्रबार होइन शनिबार बेलुका हुन्छ अथवा आइतबार बेलुका चाहिँ म हेर्ने गरेको थिएँ। अब फ्यानहरूको के हुन्छ, प्रशंसकहरूको भनेदेखि अब हामीलाई थाहा छ नि, टी सर्ट लगाइन्छ, पोस्टरहरू टाँसिन्छ, एल्बमै बनाइन्छ, त्यसको स्टिकरहरू हुन्छ। अनि यति थाहा हुन्छ कि कुनै व्यक्ति हामीलाई मन पर्यो भनेदेखि उसको गर्भावस्थादेखि अहिलेको अवस्था सबै जन्म कुण्डली नै थाहा हुन्छ कि, त्यति याद गरे हुन्छ। तर प्रशंसक भनेको त्यस्तो व्यक्ति हो, जस्तो म एउटा फुटबलको एउटा खेलाडीको प्रशंसक हो, कहिले पनि जिन्दगीमा उसलाई भेट्या पनि छैन, न त सँगसँगै गएर उसँग त्यहाँ फुटबल खेलेको छ होइन, कि टेलिभिजनमा हेरेको छ धेरै, अनि ए गरेको छ, मृतुल्य गरेको छ। तर के हुन्छ, उसले कहिले पनि त्यो गेमै खेल्दैन, यति कराउँछ यति कराउँछ, त्यसरी करा पनि भनेको छैन र पनि कराउँछ कि, त्यति कराउँछ। अनि उसले त्यो गेममा खेल्नमा कुनै बलिदान पनि गरे हुँदैन, कुनै कामै गरे हुँदैन, बाहिरबाट उफ्री पाफ्री गर्छ। तर के हुन्छ भन्दा जब आफूले मन परेको आइडलले जब अब कतिपय पल शाहका फ्यानहरू हुनुहुन्थ्यो होला होइन, कति बढ्यो होला, तर सडनली एउटा काण्ड आइलागो, थुक्क मरा भन्नुभयो होला, बरु अर्को पल शाह खोज्न थाल्नुभयो होला होइन, अथवा अर्को के जाति खोज्न थाल्नुभयो होला। अनि फ्यानको पनि के हुन्छ भने जब गेम हार्यो ए यस्ता मराएको पनि हुन्छ भनेर अर्कोतिर लाग्ने हुन्छ कि प्रशंसक हुन्छ। अर्को अब यो वचन चाहिँ मैले कोरिया हुँदा तयार गरेको कारणले कोरियन कल्चर अब हामीलाई थाहा छ होला होइन, ओप्पा खाङ्नाम स्टाइलदेखि सुरु भएर अब अहिले बिटिएस र ब्ल्याक पिङ्कका फ्यान वरिपरि, अब वरिपरि के भन्नु, मेरै छोरीको कोठामा अब लाज लाग्छ, पास्टरकी छोरी हो तर यथार्थ कुरा हो, बिटिएसको यत्रो तस्बिर छ, 4-5 जनाको राखेर चाहिँ उसले त्यहाँ राखेको छ। ड्रामाको कुरा, म्युजिक ब्यान्ड कतिको कुरा होइन। अनि मलाई लाग्छ यहाँ नेपालमा सायद ब्ल्याक पिङ्क कतिको सुन्नुभएको छ, मेरो जेठी छोरी जति अरूलाई थाहा छैन होला कि, तिनीहरूको हरेकको जन्म कुण्डली क्या, कहाँ जन्म्यो, कुन स्कुल गयो, के गर्यो भन्ने कुरा मेरो छोरीलाई सबै थाहा छ। कोसँग डेट गर्यो पहिले क्रस भन्दो रहेछन् अहिले है, त्योसम्मै थाहा रहेछ कुन कुन ठाउँमा गयो। अनि कोरियामा हुँदाखेरि त्यो आइडलहरू कुनै रेस्टुरेन्टमा गयो भने त्यो होली सिट हो क्या, त्यो एकदम पवित्र सिट बनाएर त्यसका फोटो राखेर त्यहाँ राखेर त्यहाँ बस्न पनि दिँदो रहेछन् क्या, त्यहाँ राखेर त्यस्तो ठाउँमा नि पुग्यो। यति जानकारी हुन्छ कि, यति जानकारी हुन्छ कि त्यो आवश्यक नभएको जानकारी पनि हुन्छ कि त्यो खालको। अन्तिममा कत्रो आनन्द लाग्छ क्या उसलाई देख्ने बित्तिकै मलाई क्या, किनभने अब इङ्ग्लिस प्रिमियर लिगमा त अब अहिले गोल्डेन बुट पनि पायो होइन, सबभन्दा धेरै गोल हाल्ने कोरियन सन। अनि मैले पनि निकै खानतलासी गरेँ, म पनि फ्यानै हो, कतिलाई पनि थाहा होला।
तर एउटाले चाहिँ बडो गजब लाग्यो क्या, कति कमाउँदो रहेछ त यसले भनेको त त्यस्तै दिनको 44 लाख रुपियाँ मात्रै कमाउँदो रहेछ क्या। त्यो पनि एसियन मध्ये थोरै कमाएको। अब अरू त्यो रोनाल्डोहरूको अरू त्यो के केहरूको त कुरै छाड्दैन होइन, 44 लाख कमाउँदो रहेछ तेरिका दिनको, त्यो पनि है। अनि अब के गर्नु, मैले के गर्नु, त्यत्रो जाने मान्छे उसले कहिले यो नेपाल भन्ने नाम पो सुनेको छ कि छैन, म सुन्नु त परै जाओस् होइन। तर यही व्यक्तिको कारणले गर्दा चाहिँ के भयो भन्दाखेरि हप्तामा एकचोटि चाहिँ मैले आफूले पनि फुटबल हेर्न थालेँ। अब यो गेममा आएन भने हेर्दा पनि हेर्दैन, अरूलाई चिन्दा पनि चिन्दैन। एउटा प्रशंसकको एउटा आइडिया मैले तपाईँहरूलाई यहाँनिर बताएँ। अब हामी बाइबलको खण्डमा जाउँ, लुकाको सुसमाचार 7 अध्याय बाट म तपाईँहरूलाई अलिकति पढ्न चाहन्छु। 7 अध्याय त्यसको 36 देखि 50सम्म। अब सेवकाई गर्दा गर्दा होम कमिङ आएको भन्नुभएको, बाइबल सबै घरै राखेर आउनुभयो होला अथवा मोबाइलमा छ होला। अनि होम कमिङ भन्दा आनन्द पनि लाग्यो क्या मलाई। अब होममा त बाउ हुन्छ, बाउ यहाँ हुँदा जवान जस्तो लाग्यो क्या मलाई, अनि खुसी पनि लाग्यो। लुका 7 अध्याय त्यसको 36 देखि 50सम्म म तपाईँहरूको निम्ति पढिदिनेछु। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खाना बस्नुभयो। त्यस सहरमा एउटा पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आए र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागे। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमनै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुँदा यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्काले 50 रुपियाँ ऋण लिएका थिए, तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसँग जाऊ। आमेन। विशेष गरी यहाँ दुईटा चरित्रको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। एउटा फरिसी अनि अर्को एउटा समाजबाट एकदमै एकदमै अपहेलित एउटी महिला हामी यहाँ पाउँछौँ। फरिसी बाइबलमा लेखिएको छ र फरिसीलाई धिक्कार भनेर पनि भनिएको छ। तर धिक्कार भन्नु अगाडि यो फरिसी भन्ने जन्तु कस्तो हो त, त्यो हामीले बुझ्नुपर्छ क्या। यी चान्चुने व्यक्तित्वहरू होइन, हामीले हेलचेक्रे गर्ने खालको व्यक्तिहरू होइन कि। हामीले त्यो इतिहास पढ्यौँ भने लगभग 12 वर्षको उमेरमा त नि यिनीहरूले पुरानो नियमका लगभग 12वटा किताब सबै याद गरिसक्नु पर्थ्यो। फरिसीहरूले खानु पर्थ्यो, सबै रट्नु पर्थ्यो, किनभने उनीहरूको त्यस्तै स्कुलमा बस्थे। अहिले मदरसाहरू भनिन्छ होइन, खासमा यो पुरानै संस्कृति हो, यहुदी संस्कृति नै हो, किनभने एउटा धर्मशाला काखमा राखेर शास्त्र घोकाउने ठाउँ हो। अहिले मदरसाहरूमा विशेष गरी मुस्लिम सम्प्रदायमा सब शास्त्र घोकाइन्छ। पुरानो संस्कृतिमा हेर्ने भने सब शास्त्र घोकाएर त्यसमा पूर्णता भएपछि मात्रै त्यो व्यक्ति फरिसी हुन सक्थ्यो, त्यो योग्यको हुन सक्थ्यो। प्राय लगभग पुरानो नियमका सबै किताबहरू उसलाई थाहा भइसक्थ्यो। जस्तो लेवी, व्यवस्था, यी पुस्तक त उनीहरूले कण्ठ नै गर्नुपर्थ्यो।
र जब यो साइमन फरिसीले पुरानो नियम सबै पढ्दाखेरि लगभग त्यहाँ 300वटा जति अगमबाणीहरू छन् येशू ख्रीष्टको बारेमा, पक्कै उसलाई थाहा नभएको होइन, सबै कुरा थाहा थियो। तर गजबको कुरा के भयो भन्दाखेरि परमेश्वरको बारेमा उसलाई थाहा भयो, तर परमेश्वर त्यहीँ हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले थाहा पाएन। त्यसकारण हाम्रो ज्ञानलाई व्यवहारमा प्रयोग गर्न, व्यवहारमा उतार्न सकेनौँ भने त्यो खोक्रो ज्ञान मात्रै हुन्छ। हाम्रो महेन्द्र भाइले अघि भन्दै हुनुहुन्थ्यो कि सेवकाई गर्न ख्रिस्टको ज्ञान र ख्रिस्टको चरित्र चाहिन्छ। यहाँ चरित्र त्यो अनुसारको व्यवहार प्रस्तुत गरिएको देखियो। कतिपय फ्यानहरू, प्रशंसकहरू चाहिँ के हुन्छन् भन्दा ज्ञानमा अल्मलिन्छन् क्या। जति मैले पाउनुपर्ने ज्ञान पाएको छु, म जति ज्ञानी कोही छैन, तिनीहरू त्यहाँ अन्यलमा पर्छ। तर जुन आत्मीयता, जुन नजिकको सम्बन्ध, जुन चरित्रबाट प्रकट गर्नुपर्थ्यो त्यो कुरामा चुकिरहेको हुन्छ। अब मण्डलीमा, सेमिनारीमा तपाईँ हामीले हेऱ्यौँ भने ए हाम्रो बाइबल अध्ययन हुन्छ, थियोलोजी अध्ययन हुन्छ, प्रार्थना हुन्छ, आराधना हुन्छ, वचन सुनेका छौँ, दामी दामी वचन प्रचार गरेका छौँ, सन्डे स्कुलमा सिकाएका छौँ, बाइबल क्विज ठ्याक्कै आउँछ हामीलाई, होइन? ए येशू ख्रिस्टको यत्रो पोस्टर हामीले भित्तामा टाँसेका छौँ, वचन भित्ताभरि हामीले रङ्गाएका छौँ, कति बाइबल पद हामीलाई आउँछ। अनि क्रिस्चियन विश्वास भनेको चाहिँ यस्तो हो भनेर हामीलाई अरूसँग वाद विवाद पनि गर्न आउँछ। ज्ञान असल कुरा हो, तर यति ज्ञान हुँदाहुँदै परमेश्वरसँगको मेरो आत्मीयता भएन, मेरो सम्बन्धै छैन भने गाउँघरमा भनेको थिएँ, अर्थ न पर्थ गोविन्द गाई भने के गर्नु त्यो हो। ज्ञानले आत्मीयता सम्बन्धलाई बढाउन सक्छ, बढाउँछ, तर ज्ञानले डरलाग्दो कुरा शास्त्रमा के भन्छ, घमण्ड बढाउँछ। मलाई थाहा छ, मलाई आउँछ, तर साँचो सम्बन्धमा हामी पछि परिरहेका हुन सक्छौँ। प्रभुमा प्रिय भाइ बहिनी दाजु दिदीहरू, यो कुरा विचार गर्नुहोस्। हामीले कति अपडेटहरू हुन्छ, हामीले कसरी काम गरिरहेको छौँ, के गरिरहेको छौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, तर हामीले चिन्ता गर्यौँ। होम कमिङमा आएको हो भने बाउले चिन्ता गर्ने कुरा के हो भन्दाखेरि, नानी बाबु गुड जब राम्रो गर्यो, तर साँच्चै तिम्रो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग चाहिँ कस्तो छ? परमेश्वरको बारेमा जान्दछौ के? परमेश्वरलाई नै साँच्चै जान्दछौ र व्यवहारमा प्रयोग गर्छौ? त्यो ज्ञानलाई व्यवहारमा उतार्छौ? हामीले गर्ने चिन्ता र हामीले गर्ने प्रार्थना त्यही। हामीलाई थाहा छ नि, कति हाम्रो महेन्द्र भाइले नै भन्दै थियो, यति सालमा गएको छोरो बुहारी लिएर आयो अरे, ज्वाइँ लिएर आउने पनि छन् यहाँ, होइन? बुहारी नै लिएर आउनेहरू पनि छन् यहाँनिर। हाम्रो लागि छोरी पनि भयो, ज्वाइँ पनि भयो, र फेरि छोरो पनि भयो, बुहारी पनि भयो। त्यस्तो त्यस्तो प्याराडोक्स रिलेसनसिप पनि छ यिनीहरू, थियोलोजीको भाषामा भन्ने भने। विचार गर्नुहोस् न, आफ्ना प्रियजनहरू, आफ्ना श्रीमान श्रीमतीहरू भर्खरै बिहे गरेकाहरू भने यदि तपाईँको राम्रो सम्बन्ध छ श्रीमान श्रीमतीसँग भने थाहा छ नि हामीलाई कुन स्याम्पो मनपर्छ भन्ने थाहा हुन्छ नि श्रीमान, मेरो श्रीमतीलाई यो मनपर्छ, मेरो श्रीमानलाई यो मनपर्छ भन्ने थाहा हुन्छ नि, कस्तो खाना मनपर्छ थाहा हुन्छ नि, कस्तो गेम मनपर्छ, कस्तो जोक गऱ्यो भने यो हाँस्छ, अथवा कस्तो जोक गऱ्यो भने यसलाई मन पर्दैन थाहा छ नि। मतलब भन्न खोजेको कुरा के हो भन्दा, यदि परमेश्वरसँग मेरो एकदम राम्रो सम्बन्ध छ, ज्ञान छ भने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ, हुन्छ। यहाँ चाहिँ भन्नुपर्ने हो आमेन के?
आमेन।
यहाँ चाहिँ पुरै पास्टरले नै आमेन भनेपछि आमेन भन्ने चलन छ होइन, यहाँ चाहिँ भन्नुपर्ने थाहा हुन्छ। त्यसकारण तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के साँच्चै परमेश्वरको बारेमा थाहा छ भने मलाई के गरेको मनपर्छ, के गरेको मन पर्दैन, कहाँ गएको मनपर्छ, कहाँ गएको मन पर्दैन थाहा हुन्छ नि। अनि हामी त्यही अनुसार गर्छौँ। तर कहिलेकाहीँ सम्बन्धमा के हुन्छ थाहा छ, उल्टो उल्टो गरिदिन्छौँ। अहिले हनिमुनमा रहेकाहरू त ठिकै होला, अलिक पछि गएपछि चाहिँ हामी थाहा हुन्छ सबै कुरा, यो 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 गरेको चाहिँ यसलाई मनपर्छ, यो गरेको चाहिँ मन पर्दैन भनेपछि जुन कुरा मन पर्दैन त्यही गरिन्छ क्या। अभ्यास गर्नु थालेको छ कि छैन विचार गर्नु।
रिसाओस् न, होइन, छुस्कियोस् न, उसको अझै मन दुखोस् न भन्ने हुन्छ। तर परमेश्वरमा हामीले विचार गर्नुपर्छ, एकदम होसियार रहनुपर्छ यो कुरा। त्यसकारण यदि आत्मीय सम्बन्ध बिना त्यो ज्ञान छ भने हामी फ्यान हो। यदि सम्बन्ध छैन परमेश्वरसँग, तर हामीलाई उत्पत्तिदेखि प्रकाशसम्म थाहा छ भने त्यो फ्यान हो क्या, अर्थ न बर्थ तिर हामी जान्छौँ। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो आत्मीयता अङ्ग्रेजीमा इन्टिमेसी भन्ने शब्द छ। यो इन्टिमेसी भन्ने शब्दको हिब्रूमा यादा भन्दो रहेछ, कतैले सुन्नु भएको होला यादा। यो यादा शब्द चाहिँ पहिलोचोटि बाइबलमा हेर्नुभयो भने उत्पत्तिको पुस्तक 4 अध्याय 1 पदमा लेखेको छ क्या त्यो यादा। र त्यो यादालाई चाहिँ के लेखेको छ, यादा सम्बन्ध चाहिँ के हो भन्दाखेरि श्रीमान र श्रीमतीको यौन सम्बन्धलाई जनाउनलाई प्रयोग गरिएको यो यादा शब्द, यो रिलेसनसिप। त्यसको मतलब एउटा वैवाहिक सम्बन्धमा श्रीमान श्रीमतीको बिचको यौन सम्बन्ध भनेको के हो भन्दाखेरि 100% सबै कुरा जान्नु हो क्या, त्यति नजिकता, त्यति घनिष्ठता। तर यो एउटा ज्ञान मात्र नभएर यो एउटा सम्बन्धको कुरा हो र परमेश्वरसँगको सम्बन्धको कुरालाई बाइबलमा पुरानो नियममा व्यक्त गर्दाखेरि त्यही यौन सम्बन्धलाई प्रयोग गरिएको यादा शब्दलाई नै प्रयोग गरिएको छ। जस्तो भजन सङ्ग्रह 139 हेऱ्यो भने दाउदले परमेश्वरले मलाई यादा गर्नुहुन्छ भनेको छ क्या। नेपालीमा परमेश्वरले मलाई जान्नुहुन्छ र परमेश्वरलाई हामीले जान्नुपर्छ भनेर भनेको छ। त्यसको मतलब परमेश्वरले हामीलाई 100% जान्नुहुन्छ र हामी उहाँका जनहरूले पनि उहाँलाई 100% जान्नुपर्छ भन्ने कुरा हो। र यो घनिष्ठता, इन्टिमेट रिलेसनसिप, यादा सम्बन्ध। त्यसकारण तपाईँ हामी सेमिनारीमा पढ्छौँ, जान्छौँ, कतिले भन्दै हुन्थ्यो कि ए सेमिनारीमा पढेको त प्रयोगै भएन, यो विरोधाभास भयो। कतिले भन्नुभयो यो त सबै प्रयोग भयो। अब यो ज्ञानको कुरा हो, त्यो ज्ञानलाई प्रयोग गर्ने कुरामा हामीले कसरी त्यसलाई प्रयोग गर्छौँ त्यसमा भर पर्ने कुराहरू। त्यसकारण विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा ज्ञान आफ्नो ठाउँमा छ, ज्ञान राम्रो कुरा हो, तर परमेश्वरले चाहनुभएको चाहिँ यादा सम्बन्ध। परमेश्वरले पनि सधैँ भन्न चाहनुहुन्छ कि ए मेरा छोराछोरीहरू, तिमीले मलाई पूर्ण रूपमा जान। यहाँ पनि भन्नुभयो है, ठ्याक्कै पञ्च लाइन यहाँ परमेश्वरले पनि भन्नुहुन्छ कि तपाईँ हामीलाई ए नानी, छोराछोरी, तिमीले मलाई पूर्ण रूपमा जान। 7 अध्यायमा हामीले यहाँ हेऱ्यौँ आजको वचनमा भनेदेखि हामीले त्यहाँ देख्छौँ कि साइमन फरिसीलाई परमेश्वरको बारेमा पुरै ज्ञान थियो, पूर्ण रूपमा ज्ञान थियो, थाहा थियो। तर येशू ख्रीष्टले उसको दिमागमा हालिदिनु भएको क्लिक चाहिँ के हो भने, बाबु खोइ त तिम्रो सम्बन्ध। तर एउटी विधवा अथवा पापिनी स्त्री के भनौँ, उसको सम्बन्ध परमेश्वरसँगको एउटा समाजमा पिछडिएकी एउटा व्यक्ति र साइमनलाई तुलना गरेर उहाँले भन्नुभयो कि तिमीलाई ज्ञान छ, मसँग सम्बन्ध भएन, तर त्यो एउटा स्त्री त्यसको सम्बन्ध छ। र येशू ख्रीष्टले सबै इलुस्ट्रेसन दिनु, तिमीले मलाई कसरी अभिवादन गर्ने त जानेनौ, एउटा सांस्कृतिक कुरा ल्याउनु, खोइ त तिम्रो घरमा आएँ, बस्नु त बसेँ, तर जुन एउटा प्रोटोकलमा गर्नुपर्ने हो नि, एउटा जयमसी गर्नुपर्ने हो नि, चुम्बनको कुरा गरेको छ, चुम्बनै तिमीले गर्न जानेनौ। यहुदी संस्कृतिमा हामीले हेऱ्यौँ भने पाहुनाहरू अथवा गेस्टहरूलाई बोलायो भनेदेखि एउटा गर्ने अभिवादन हो। गेस्टहरू बोलाएर आउनुहोस् हाम्रो घरमा, अनि खाना छ खानुहोस् अनि जानुहोस् भन्ने त होइन नि त, पाहुनाहरू बोलाएर त होइन। यहुदी संस्कृतिमा अलिकति हेऱ्यौँ, अब हाम्रोमा चुम्बन अलिकति अर्कै अर्कैतिर जान्छ होइन, तर यहुदी संस्कृतिमा हेऱ्यौँ भने यदि खाना खाने अथवा बोलाइएको निमन्त्रणा गरिएको पाहुनाको एउटै हैसियत हो भने चाहिँ गालामा चुम्बन गर्थे। तर यदि बोलाउने मान्छेभन्दा पाहुना चाहिँ ठुलो हो भनेदेखि हातमा चुम्बन गर्थे, त्यो चलन हो। तर अझै वरिष्ठ हो भनेदेखि खुट्टा धोइदिने चलन थियो। अनि त्यो नोकरको पनि क्याटेगोरी हुन्थ्यो र खुट्टा धुने चाहिँ सबभन्दा तल्लो स्तरको नोकर हुन्थ्यो र त्यो नोकरले चाहिँ साँच्चै पानी ल्याएर खुट्टा नै धोइदिने त्यो चलन थियो। र यी चलन हो, सांस्कृतिक चलन हो। हाम्रोमा पनि गाउँघरको ठाउँ अनुसार फरक हुन्छ। हामी चिया दिन्छौँ अथवा अझै पनि गाउँतिर गयो भने खुट्टै त धोइँदैन, पानी दिन्छन् क्या, यदि धारो छैन भने हात धुनुहोस् अथवा खुट्टा धुनुहोस् भनेर। होइन, अझै वरिष्ठै हो भनेदेखि त त्यो तेलले टाउकामा अभिषेक पनि गरेको, अभिषेक गर्ने तेल पनि राखेको हुन्थ्यो, किनभने एकदम वरिष्ठ तपाईँ आउनुभयो त्यो थियो। तर फरि येशूले के भन्दै हुनुहुन्थ्यो भने तिमीले चिन्यौ, मलाई गुरु भनेर बोलायौ, तर थाहा छ खोइ त तिमीले आफ्नो संस्कृतिमा गरिएको प्रोटोकल के गर्यौ मलाई तिमीले? खोइ तिमीले ज्ञान त रहेछ, त्यो ज्ञानलाई तिमीले व्यवहारमा प्रयोग गरेको खोइ? येशू ख्रीष्टले त्यो प्रश्न दिनुभयो। तर एउटा महिला आउँछ जुन कि निमन्त्रणै नगरिएकी, अनवान्टेड गेस्ट भन्छ नि, मन नपरिरहेको हुन्छ, कहिलेकाहीँ आइदिन्छ नि, अब के जा भन्नु पनि भएन, राखेर गर्नु पनि गाह्रो हुन्छ नि, त्यस्ता परिस्थिति होला नि। अब महिला आइपुगे। अब कस्ती महिला भने पापिनी स्त्री भनेको छ, व्यभिचारसँग त्यहाँ जोडिएको छ। कस्तो भने 2000 वर्ष अगाडि यहुदी संस्कृतिमा एउटा रब्बाई गुरु आएछ, त्यहाँ पार्टी भइरहेछ, त्यो पनि फरिसीको घरमा एउटी महिला आएर त्यो परिस्थिति नै गन्जागोल बनाइदिने अवस्था देखिन्छ। त्यति बेलाको संस्कृतिमा त लगारेर बसारेर ढुङ्गाले हानेर मारिदिने योग्य कि महिला हो। यस्तै आँटिली महिला आउँछ कि सम्पूर्ण म येशूको लागि र उहाँमा मात्रै मेरो मुक्ति र उद्धार सम्भव छ, म मर्नु परे पनि जेसुकै गर्नु परे पनि ठिक छ, म आउँछु भनेर समग्रता रूपमा उसले त्यागेरै आएको। कसले के गर्नु, ल आइज त महिलालाई छो त भनेर होइन, किनभने जुन हरकत त्यो महिलाले गरेकी छ नि, अहिले 2000 वर्ष पछाडि पनि गर्न सकिँदैन कि यो हरकत, नेपाली कल्चरमा पनि गर्न सकिँदैन कि। कोही गुरु आयो अर्काको श्रीमती गरेर गुरु आउनुभयो, खुट्टामा चुम्बन गर्दै, पानी खन्याउँदै, आँसु खन्याउँदै, अत्तर हाल्दै, कस्तो पहिले पनि हुँदैन, 2000 वर्ष पछाडि पनि हुँदैन। 2000 वर्ष अगाडि यहुदी संस्कृतिमा हुँदै नहुने हरकत गरेकी हो त्यो महिलाले। किन त्यस्तो हरकत गरे भन्दा मेरो अरू कुनै उपाय छैन, मेरो उद्धार र मुक्ति, मेरो पापबाट क्षमा दिने व्यक्ति यो नै हो। जब उसले उसको ज्ञानले जाने कि यो व्यक्ति नै हो, त्यसकारण यो व्यक्तिको लागि मैले सबै कुरा समर्पण गर्न तयार छु भनेर एउटा समर्पित बनेर त्यो महिला त्यहाँ आएको थियो। एउटा महिला मात्र होइन, पापिनी, 37 पद हेऱ्यो भने व्यभिचारिणी स्त्री थियो। अनि जब येशू ख्रीष्टको बारेमा उसले सुन्छे महिलाले, अनि येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भन्ने उसले जान्दछे र ऊ आयो र उसको हरकतले के देखाउँछ भन्दा सम्पूर्ण जीवन समर्पण गरी उसले पश्चाताप गरे। हामी 37 र 38 पदमा तपाईँहरूले हेर्नुभयो भने एउटा विशेष किसिमको अत्तर ल्याएर पनि खनिन्छ। अनि अत्तरका कुरा बाइबलमा हामी धेरै पाउँछौँ, बहुमूल्य अत्तर, बहुमूल्य अत्तर। अनि त्यो अत्तर चाहिँ येशू ख्रीष्टको खुट्टामा राखेको कुरा हुन्छ। विचार गर्नुहोस् है, त्यति बेला यो अत्तर कस्तोले प्रयोग गर्थ्यो? कहिले सम्झिनु भएको छ? पहिले पहिले हाम्रा बुवाहरूले पनि कुनै महिलाहरूले अलिक गनाउँदै हिँडे, माफ गर्नुहोस् त्यो राम्रो शब्द होइन है, त्यो बास्ना अथवा त्यो पर्फ्युम लगाएर हिँड्यो भने अहिले त संस्कृति हो, मैले हालेर आएको छु, तर पहिले पहिले मैले सानो हुँदा त्यो त त्यो आएन त के अरे अत्तर लाएर हिँड्छ, त्यो भनेको लगभग 30-40 वर्ष अगाडि पनि नेपाली संस्कृतिमा राम्रो कुरा होइन क्या, त्यो अलिक चरित्र बिग्रेकी आइमै हो भन्ने हो। अनि अत्तरलाई त्यति बेलाको संस्कृतिमा के भन्दा पुरुषहरूलाई आकर्षण गर्ने, व्यभिचारिणी स्त्रीहरूले आकर्षण गर्ने एउटा माध्यम हो त्यो अत्तर। त्यस कतिपयले त यहाँ नै हेरेर हिँड्थ्यो अरे कि चिन्ने हो क्या त्यो कुन चाहिँ के अरे व्यभिचारिणी स्त्री हो अथवा व्यभिचारिणी स्त्री कता छ भन्दै त्यो सुन्दै सुन्दै जाने हो।
व्यवहारिक कुरा खासमा त्यो प्रयोगमा। त्यसकारण त्यो व्यभिचारी स्त्रीसँग त्यो हुनुको अर्थ के हो भन्दा पुरुषहरूलाई आकर्षण गर्ने कुरा नै हो। तर अचम्मको कुरा के हो भन्दा उसले टोक्रो नै लिएर आउँछ, किनभने टोक्रो घरमा राखेर अलिअलि बोकेर हिँड्ने स्त्री, यो खराब काम, यो दुष्ट काम, अनि त्यो सम्पूर्ण पाप गर्ने उसले हरकत येशू ख्रीष्टको बाउमा राख्नुहुन्छ। लाजरसकी दिदीले पनि एकचोटि त्यो गरेको कुरा छ होइन। लाजरसकी दिदीको सन्दर्भमा त्यो होइन, एउटै वस्तुलाई विभिन्न उसमा प्रयोग गरेको छ, किनभने त्यो मरियमले पनि त्यसो गरेको छ होइन। अनि यो अत्तर राख्नु चाहिँ एउटा हाम्रो घरमा चाहिँ के अरे यो पूर्वतिर हुन्छ नि के के यो मालाहरू अथवा के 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 भन्छ मैले जाइमाला के के भन्ने हुन्छ क्या। अब त्यसको केही प्रयोग चाहिँ हुँदैन, तर राख्ने क्या त्यो बहुमूल्य लग्जरियस एउटा साधनको रूपमा त्यो गरिन्थ्यो होइन। तर यो महिलाको हकमा जुन कुराले उसले नराम्रो काम गर्थे त्यो सबै बोतलै ल्याएर येशू ख्रीष्टको खुट्टामा उसले राख्थे। त्यसको मतलब पूर्ण रूपमा उसले येशू ख्रीष्टलाई सुन्थे। अनि येशू ख्रीष्टले त्यो महिलालाई उदाहरण दिएर साइमनलाई भन्नुभयो, खै तिम्रो ज्ञानले के गर्यो? गर्नुपर्ने यो हो, यो महिलाले हो, उसले उद्धारकर्ता र मुक्तिदाता भनेर जाने, उसँग ज्ञान नभएको होइन, तर ज्ञानलाई प्रयोग गरे। साइमन, तिमीले गर्नु के हो? त्यसकारण यो कथाबाट हामीले अथवा यो घटनाबाट हामीले हेऱ्यौँ भने फरिसी एउटा प्रशंसक मात्रै थिए, तर ती महिला साँचो येशू ख्रीष्टकी चेली थिए, चेली थिए। तपाईँ हामीलाई आज बिहान यो प्रश्न म सोध्न चाहन्छु, यो घटना अनुसार तपाईँ र म को प्रशंसक हौँ कि येशू ख्रीष्टका चेला चेलीहरू? साइमन जस्तो ज्ञान अनि त्यो ज्ञान ए येशू ख्रीष्ट जिन्दाबाद भनेर बाटामा नारा लाउने किसिमका व्यक्ति मात्रैहरू हौँ कि साँच्चै पूर्ण रूपमा तपाईँ हाम्रो जीवन समर्पित भएको छ? कसलाई चित्रित गर्न चाहनुहुन्छ? को महिला जस्तो हो कि त्यो फरिसी जस्तो हो? विचार गर्नुहोस्। तपाईँ र हाम्रो जीवनमा, मेरो जीवनमा कुन दिन हो एउटा सम्झिन सक्नुहुन्छ? येशू ख्रीष्टको अगाडि गएर बलिन्द्र आँसु झारेर बस्नुभएको दिन, महिना, वर्ष कहिले? कहिले त्यसरी गर्नुहुन्छ? प्रभु, मैले कमजोर गरेको छु, मैले गल्ती गरेको छु, पूर्ण रूपमा म तपाईँमा आउन चाहन्छु। यो सेवकाईमा धेरै परीक्षाहरू हुन्छ, इमान्दार तपाईँ हामीहरू हुन्छ, गाह्रो पर्छ। लोकाकृतिको निम्ति सेवकाईहरू, फेसबुकको मिनिस्ट्रीहरू, युट्युबको मिनिस्ट्रीहरू, मिडियाहरू हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ। तर यथार्थमा पर्दा पछाडिको उद्देश्य के हो? तपाईँ सेवकाईमा गर्दाखेरि चुनौती, तपाईँ हाम्रो मोडलको नमुनाको एकदम चुनौतीका विषयहरू। भ्रष्टाचार बढ्यो देशमा, के बढ्यो दुनियाँले भने नेता भ्रष्टाचार, नेता भ्रष्टाचार। विचार गर्नुहोस्, हाम्रो आफ्नै सर्कलमा जिउँदो परमेश्वरको ज्ञान भएकाहरू, बुद्धि भएकाहरू, पवित्र आत्माको उपस्थिति छ भन्नेहरू तपाईँ हामीहरू अनि कतिपय अगुवाहरू हामी देखिन्छौँ व्यवहारमा के गरिरहेको छ। पवित्र आत्माको उपस्थित भएकोहरू, त्यत्रो ज्ञान भएकाहरू पनि चुक्छन् भने, इमान्दारीका हुन चुक्छन् भने, जीवित परमेश्वर र पवित्र आत्माका ज्ञानै नभएका अरू व्यक्तिहरूले भ्रष्टाचार गर्नु कुन चाहिँ आश्चर्य कर्म हो संसारमा भन्छ? आश्चर्य कर्म हो, अचम्मको कुरा होइन। तपाईँ र म साँच्चै येशू ख्रीष्टको बाउमा गएका छौँ, बसेका छौँ? हो, यो प्रश्न म आफूलाई पनि हो तयार गर्दा। म पास्टर, म सेमिनारीको प्रिन्सिपल हो, निकै क्याल्भिनका कुरा गरौँला, बाभिङका कुरा गरौँला, के त्यसलाई मलाई क्याल्भिनिजमले स्वर्ग लान्छ, बाभिङले स्वर्ग लान्छ? के यो साँच्चै ज्ञान मैले व्यवहारमा प्रयोग गरेको छु? सधैँ विचार गर्नुहोस्, सधैँ जाँच गर्नुहोस्। र मैले यो गर्दाखेरि जब यो वचन तयार गरेँ, साँच्चै दुई चारचोटि येशू ख्रीष्टको अगाडि म आफैलाई जान बाध्य हो। ओहो, मलाई यो नलेज त रहेछ, यो त मैले जाने, तर के म साँच्चै यो महिला जस्तै समर्पित भएको छु? अन्तिम ज्ञानलाई व्यवहारमा प्रयोग गर्नुपर्छ, त्यो बुद्धि हो। तर यदि त्यसो गरेनौँ भने मत्ती 15 अध्याय 8 देखि 9 पदमा लेखिएको जस्तै येशू ख्रीष्टले यशैया 29:13 कोट गरेर भन्नुभयो, यस जातिले मलाई ओठले मात्र आदर गर्छ। यो खतराबाट तपाईँ हामी मुक्ति हुनुपर्छ। हामी चाहँदैनौँ हाम्रा ग्रेजुएट्सहरू, सम्पूर्ण नेपाली इसाई मण्डलीहरू ओठले मात्र आदर गर्नु हामी चाहँदैनौँ। हामी यहाँ भएका फ्याकल्टीहरू, प्रिन्सिपलहरू, प्रशासकहरू त्यो मात्रै गर्न चाहँदैनौँ। हामीले पनि त्यो कोसिस गर्नुपर्छ, अझै अझै लीन हुनुपर्छ। यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। विचार गर्नुहोस्, तपाईँको मेरो हृदय कहाँ छ? तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्। अहिलेको खतरा के छ थाहा छ? अविश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट छैन के, त्यो त किताब क्लियर छ। तर क्रिस्चियन भन्नेहरूबाटै हामीलाई खतरा छ, धेरै खतरा छ। अतिवादी होस् कि उदारवादी होस् कि जो शिक्षा होस्, व्यर्थमा मेरो उपासना गर्दछ, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र। शिक्षा विधि, शिक्षा विधि भयो भने काम हुँदैन। शिक्षालाई व्यवहारमा प्रयोग गर्नुपर्छ। प्रभुमा प्रियजनहरू, तपाईँहरूलाई यो वचनले आशिष दिनुभएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्। यो कठिन कुरा हो। तपाईँ हामी प्रशंसक फ्यानबाट चर्चा कमाउने व्यक्तिभन्दा साँच्चै उहाँमा समर्पित उहाँको असल चेला चेली हुन परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बाबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँका यी प्रिय छोराछोरीहरू प्रभु, हामीले आरपीएस सेमिनारी मार्फत हेर्ने, विचार गर्ने, हाम्रो तागतले ल्यागतले भ्याएसम्म सहायता गर्ने हामीले कोसिस गर्यौँ। हामी त केवल माध्यम मात्रै हौँ, तर सबै बनाउने तपाईँ परमेश्वर हुनुहुन्छ। आज यी सम्पूर्ण तपाईँका जनहरू तपाईँले दिनुभएका ठाउँमा गएर प्रभु सेवकाई गरिरहेका छन्, त्यो गर्ने योग्यको बनाउनु भएको लागि धन्यवाद छ। आजको वचन अनुसार प्रभु यी छोराछोरीहरू तपाईँका प्रशंसक मात्र होइन, प्रशंसक होइन, तर तपाईँका असल चेला चेलीहरू हुनलाई, छोराछोरी हुनलाई तपाईँले मद्दत गर्नुभएको होस्। जति थियोलोजिकल नलेज, जति ज्ञानहरू छ, त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सक्ने व्यावहारिक छोराछोरी तपाईँले बनाउनु भएको होस्। येशू प्रभुको नाममा आमेन।